कर्म लामा। जुन यो एलआइसीको पोलिसी मैले देखेँ नि, जुन यो एलआइसीको बिमाले गर्दाखेरि चाहिँ धेरै धेरै कुराहरू चाहिँ सहज भएको छ क्या। हाम्रो कम्युनिटीलाई पनि गरिदिनुहोस्। अब यतिखेर गर्दै गर्दाखेरि कुन चाहिँ के हालेर थाहा हुन्न कि मलाई, गरिदिनुहोस् प्लिज। म चाहिँ मेरो 85 लामा आज आएको छु। यहाँ सबजना कोटलाको हुनुहुन्छ नि, एमडिआरटी सरहरू दुनियाँ हुनुहुन्छ क्या, टप टप लेभलको हुनुहुन्छ क्या। म चाहिँ अब मागेर भए नि लिएर आएको छु, मागेर भए नि लिएर आएको छु। किन म लास्टै गरिब परिवारको हो क्या, गरिब परिवार, हामीलाई दुई छाक खान पनि गाह्रो हुन्थ्यो। भन्दाखेरि अब मोटो छ कसरी भयो भन्नु होला। म चाहिँ लास्टै गरिब परिवारको हो, म गरिब भन्दै गर्दाखेरि फेरि मेरो नाम लिनै पर्ने हुन्छ क्या। मलाई मेरो नामसँग कुनै प्रब्लम होइन क्या, मलाई मेरो थरसँग प्रब्लम हो। लामा नामको थरहरू, लामा थरको मान्छेहरू कोही धनी नै भएको छैन, कतै देख्नु भएको छ? मुकेश अम्बानी लामा, विनोद चौधरी लामा, त्यो सुन्नु भएको छैन नि। तर मलाई धनी बन्न मन छैन, धनी बन्न मन छैन, मलाई परमेश्वरले पछाडि सार्नु मन छ, धनी बनेर। तर धनी बन्ने भनेको कति पैसा भयो भने चाहिँ धनी बन्न मिल्दो रहेछ भनेर मैले गुगलमा सर्च गरेँ। 30 करोड भयो भने चाहिँ 1 लेभलको धनी बनिँदो रहेछ। अब मैले त काम गर्नु पर्यो, अब म काम गर्न लागेँ। अब केही जानिँदैन तै पनि काम गर्छु भनेर फर्स्टमा मैले वेटर रेस्टुरेन्टमा काम गरेँ क्या। मैले रेस्टुरेन्टमा काम गर्दाखेरि मेरो स्यालेरी थियो 8,000 रुपियाँ, तर मलाई कमाउनु छ 30 करोड रुपियाँ। एक महिना काम गरेँ, 8,000 रुपियाँ आयो। अब मलाई लाग्छ नि त म कतिौँ धनीमा छु भनेर। मैले गुगलमा सर्च गरेँ 8,000ले चाहिँ कतिौँ धनी बन्दो रहेछु भनेर। गुगलले भन्यो तैँले गरिबीको रेखा पनि देख्दैनस् बाबु, तैँले यसरी हेरे पनि देख्दैनस्, यसरी हेरे पनि देख्दैनस् भन्यो। तर होइन, मलाई त काम गर्नु छ, जसरी पनि काम गर्नु छ भनेर त्यसपछि मैले 8,000को स्यालेरीले के हो भनेर यसो बाटोमा हिँड्दै थिएँ। अब हजुरहरूले देख्नु होला, त्यो बाटोमा कर्मचारी तु आवश्यकता भन्ने देखिन्छ नि, त्यसमा फोन गरेँ, 16-17 हजार रुपियाँ भन्यो। यसमा जान्छु म। टक्क गएँ। त्यसपछि उसले मेरो सिभीहरू हेऱ्यो, सिभी हेर्दाखेरि म 12 पास थिएँ। 12 पास हुँदै गर्दाखेरि चाहिँ अब उसले मेरो प्रमाणपत्रहरू लियो, सर्टिफिकेट लियो। लिइसकेपछि चाहिँ अनि उसले भन्यो तिम्रो पोजिसन चाहिँ PRO, public relation officer भने चाहिँ अब केही न केही त पोस्ट होला नि त भनेर टक्क घर गएँ। घर आएर कहिले सुत्न सकिनँ, पिआरओ जस्तो मान्छे सुत्न सकिनँ। त्यसपछि टक्क आएर भोलिपल्ट बिहान फोन आयो। फोन आउँदाखेरि चाहिँ के भन्यो भने एउटा ब्याग पनि लिएर आउनु है। यसो लाग्यो पिआरओ जस्तो मान्छेले अब ब्याग त लिएर जानुपर्छ, पैसा त ठुलै कारोबार हुनसक्छ भनेर टक्क गएँ। गइसकेपछि के भन्छ भने उयो आयुर्वेदिक औषधिहरू छ, ब्यागमा राखेर ल हिँड, कलङ्की बजारमा बेचौँ, यता बेचौँ उता बेचौँ। पिआरओ भनेको यो हो, पब्लिकसँग डाइरेक्ट रिलेसन रहेछ नि त मेरो त भन्ने लाग्यो। त्यसपछि अब गर्नै पर्ने काम हो, ब्यागभरि आयुर्वेदिक औषधि लिएर गएँ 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 गएँ। मान्छेहरूलाई अब काम त आफ्नो प्रोडक्ट त बेच्नु पऱ्यो नि त। हेलो नमस्कार सर, म चाहिँ कलेजबाट हाम्रो मार्क्स आउँछ, हामीले बेच्दै थिएँ बेच्दै थिएँ बेच्दै थिएँ। एक दिन चाहिँ एउटा मान्छेले हेलो सर, हाम्रो मार्क्स आउँछ, प्लिज प्लिज किनिदिनु न भने एकछिनको सरै रहेछ। सर मार्क्स सर अब के भन्नु सर, अब सरले भन्नुहुन्छ बाबुआमाको नाम त बेच्दिस् बेच्दिस्, अहिले मेरो पनि बेच्न थालिस्। अब त्यहाँबाट त निस्किहालेँ म। अब त्यसपछि के गर्ने त भनेर म सोच्दै थिएँ सोच्दै थिएँ। एउटा मान्छेले भने क्या मलाई, इन्सुरेन्सको एजेन्ट बन, पैसा त यसरी छाप्या छापे, कसम त्यो प्रिन्टरमा के छापिन्छ त्योभन्दा बढी छापिन्छ भन्यो मलाई। अनि यो इन्सुरेन्सको एजेन्ट बनाइदिए, मेरो पोर्टफोलियो यताउति ओपन गराइदिए। अनि म आउँदो रहेछ। ए अब के गर्नु त, आफूले त 30 करोड कमाउनु छ जे गरे पनि। त्यसपछि यसो सोचेँ, म म्यानेजमेन्टको स्टुडेन्ट पनि थिएँ, अनि कसले भन्थ्यो कि सिएको तलब चाहिँ 1 लाख, एउटा साइन गरे बराबर भने। ए भनेपछि 1 लाख दिनमा कम्तीमा बिगारे पनि मैले 50-60वटा त गर्छु, बिगारे नै पनि 50-60वटा त गर्छु भनेपछि दिनमा 50-60 त महिनामा क्यालकुलेटरले भ्याउँदैन। ल भनेपछि सिए बन्छु। यो रहेछ नि त पैसा कमाउने कहाँ भन्दा सिएमा। त्यसपछि फर्स्ट दिन कसैले मलाई अब बाह्रको मान्छेले त कसरी दिन्छ त, 12 पढेको मान्छेलाई अब सिए बन्नु। अनि नेपालमा के कस्तो छ भने अलिक अगाडिको समयमा, अब राजपत्र आएपछि हुन्छ कि हुँदैन म्याम होइन थाहा भएन, तर अलिक अगाडि चाहिँ नक्कली सर्टिफिकेट बनायो भने त मजाले मजाले जो पनि बन्न मिल्थ्यो क्या 1 लाख, किनभने म बिहार पनि पढ्थेँ। नक्कली सर्टिफिकेट बनाएँ मैले। त्यसपछि कम्पनी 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 भौतारिरहेको छु कि मलाई सिए बनाउनु, सिए बनाउनु, सिए बनाउनु, कसैले बनाउनु मान्दैन। किन रहेछ भनेर मैले यसो सोधेँ, सिए बन्नलाई चाहिँ अलिकति अनुहार कालो कालो, चस्मा लगाएको, मधेसी मधेसी टोन हुनु पर्दो रहेछ। म पऱ्यो तामाङको छोरो, जाँड कहाँ छ रे भन्ने अब पऱ्यो। भनेपछि यसमा पनि भएन। अब के छ त यो पछि काम गर्न बाँकी। मलाई त जसरी पनि 30 करोड कमाउनु छ नि त। यसो हेर्दै गरेँ, सबको हात हातमा आइफोन छ, उहाँले पनि खिचिराख्नु भएको छ, आइफोन छ भनेपछि त किडनीको व्यापार राम्रो हुँदो रहेछ नेपालमा। भनेपछि म त डक्टर बन्नुपर्छ। अब डक्टर बन्नको लागि मैले के के गर्नुपर्छ अलिकति रिसर्च गरेँ मैले। रिसर्च गर्दै गर्दाखेरि चाहिँ फर्स्ट डेमा म स्कुल कलेज गएँ। कलेज जाँदाखेरि त्यहाँ चाहिँ के सिकाइरहेको थियो भने ढाँड भएको र नभएको जनावरहरूको बारेमा सिकाइरहेको थियो। यो त मलाई किन चाहियो त ढाँड? यो त सिम्पल कुरा हो कि होइन भन्नु त? जस्तै ढाँड छैन भने त यसरी लडिहाल्छ नि, ढाँड छ भने उभिन्छ मान्छे, यो कुन ठुलो कुरो भयो? गडेउलाको ढाँड छैन, सुत्छ त्यो। तर यदि गडेउलाको ढाँड भएको भए के हुन्थ्यो थाहा छ? यार्सा गुम्बाको डुप्लिकेट आउनु थाल्थ्यो साँच्चै। त्यसपछि यो क्लास मैले पढेँ, भोलिपल्ट गएँ, भोलिपल्ट जाँदै गर्दाखेरि चाहिँ अब के रहेछ क्लास भनेर यसो हेरेको। क्लास हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ के सिकाइरहेको थियो, मानवको अङ्गहरू कहाँ कहाँ हुन्छ। झन् बकवास लाग्यो क्या मलाई यो क्लास। मान्छेको अङ्ग कहाँ हुन्छ? यो हात यहाँ छ, टाउको यहाँ छ, टाउको यहाँ, हात यहाँ भयो, छोटो कुरो हो। यसो यो क्लास स्किप गरौँ भनेर त्यसपछि म अब ट्याक्क लगाएर नक्कली सर्टिफिकेट, त्यो म नक्कली सर्टिफिकेट बनाउनु एकदम माहिर छु एकदमै। म कमेडियनको नक्कली सर्टिफिकेट बनाएर अहिले यहाँ आइरहेको छु। हो, हजुरहरूले मलाई देख्नु भएको के सुशीला डाक्टरमा होइन? के त म त्यो मान्छे थिएन कि? यस, अनि नक्कली सर्टिफिकेट बनाएर म डक्टर बनेँ। अब मेरो प्लान भनेको त मान्छेको किडनी निकाल्ने हो नि त। मेन भनेको त ट्याक्कै एउटा हस्पिटलमा गएँ। अब म डक्टर छु होइन, डक्टर कर्मसिंह लामा, र सुन्दा अलिक अस्वाभाविक सुनिएला, डक्टर कर्मसिंह लामा। अनि त्यसपछि अब किडनी कहाँ हुन्छ मलाई थाहा थिएन क्या, साँच्चै किडनी कहाँ हुन्छ थाहा थिएन। एउटा पेसेन्ट आयो, ऊ टाउको बिरामी रहेछ। अब मलाई किडनी निकाल्नु छ जसरी पनि। अब त्यो पेसेन्टले नै अब हुन्छ नि, मैले हात यहाँ लगेँ, लग्दै गर्दाखेरि टाउको बिरामी मान्छे कहाँ तल हात लगाइदियो भनेर भन्यो। त्यसपछि मैले के भने भने, सुन्नुहोस् सर, टाउकोमा के हुन्छ? किडनी हुन्छ, अर्थात् ब्रेन हुन्छ। ब्रेन कहाँबाट चल्छ? खानाले चल्छ। भनेपछि खानामा केही समस्या हो कि भनेर हात तल गयो। तर त्यो मान्छेले दिएन। भनेपछि म यहाँ पनि फेल खाएँ। मेरो 30 करोड कमाउने सपना अझै छ। सरले हालिदिनुहुन्छ कि सर? म अब लास्ट लास्टमा आएँ, लास्ट लास्टमा आउँदै बेला चाहिँ अब इन्सुरेन्स भइदियो भए कति सजिलो हुन्थ्यो, अनि हामीले अब उपचार गर्ने बेला पनि, अनि जे होस् त्यसपछिको कामहरू पनि कति सजिलो हुन्थ्यो जस्तो लागेको थियो क्या। त्यही भएर जब सरहरूले मलाई भन्नुभयो एलआइसीको प्रोग्राम, इन्सुरेन्सको प्रोग्राम छ भने, मलाई एकदमै एकदमै मलाई लास्टै आउनै मन लागेर आएको हो यहाँ। एकचोटि हजुरहरूले जुन काम गरिरहनु भएको छ, एकचोटि हजुरहरूले आफू आफ्नै लागि ताली बजाइदिनु प्लिज। लास्टै सराहनीय काम छ हजुरहरूको, जुन हामीले गर्छौँ। अब हामीले हेर्दा पो हजुरहरूको काम सजिलो जस्तो देखिन्छ, तर हजुरहरू फिल्डमा खटेर कति काम गर्नुहुन्छ। एकचोटि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो सरकारको पनि काम हो नि त, खासमा सरकारको पनि काम हो, किनभने सरकारले अब थुप्रो अब इन्सुरेन्स के हो सम्म बुझाउन सकेको छैन सरकारले, तर हजुरहरूले घरैमा गएर, फिल्डैमा गएर हजुरहरूले यति धेरै काम गरिदिनुहुन्छ। एकचोटि हजुरहरू सबैलाई धन्यवाद। र म बिदा हुन चाहेँ। Thank you.